नमस्कार, पल पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। पछिल्लो 24 घण्टामा देशभर कोरोनाबाट 885 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा सो संख्याको संक्रमित थपिएका हुन्। यीसहित हालसम्म संक्रमित हुनेको संख्या 34,418 पुगेको छ। विगत 24 घण्टामा 385 जना कोरोनाबाट निको भई घर फर्किएको गौतमले बताएका छन्। आज मात्रै 13,253 जनाको PCR परीक्षण गरिएको थियो। नेपालमा बुधबार थप 11 जनाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 175 पुगेको छ। उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयको संयुक्त सुरक्षा बैठकले भदौ 3 गतेबाट जारी रहेको निषेधाज्ञालाई भदौ 17 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। तीनवटै जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्र DCMC बैठकले भदौ 17 गते रातिसम्म निषेधाज्ञा अवधि बढाउन गरेपछि तिनै जिल्लाका प्रजिअको संयुक्त बैठकले निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। तीनवटै जिल्ला प्रशासन कार्यालयले भदौ 17 गतेसम्म निषेधाज्ञा थपिएको बारे सूचना सार्वजनिक गरेको छ। मंगलबार दिनभर जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला सुरक्षा समिति DCMC र स्थानीय तहका प्रमुख प्रतिनिधिहरूबीच छलफल भएको थियो। छलफलकै क्रममा तीन जिल्लाकै DCMC को संयुक्त बैठकले निषेधाज्ञा बढाउन प्रजिअहरूलाई सिफारिस गरेको थियो। यसअघि जारी गरिएको निषेधाज्ञा बुधबार राति 12 बजे सकिँदैछ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण तीव्र बन्दै गएपछि निषेधाज्ञा जारी गरिएको थियो। मंगलबार मात्रै काठमाडौँ उपत्यकामा थप 232 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मंगलबार काठमाडौँमा 199, ललितपुरमा 19 र भक्तपुरमा 14 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार बुधबार मात्रै काठमाडौँमा 385 जनामा संक्रमण पुष्टि भएको छ। रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय वाणिज्य ब्याङ्कमा आफ्ना सम्धीलाई नियुक्त गरेको भनी आएको सूचनाहरूको खण्डन गरेका छन्। उनले सो सम्बन्धमा भएको निर्णयको बचाउ समेत गरेका छन्। सोमबार अर्थमन्त्री युवराज खतिवड़ाले पोखरेलका सम्धि डाक्टर उपेन्द्र कोइरालालाई वाणिज्य ब्याङ्कको सञ्चालक सदस्य नियुक्त गरेका थिए। पोखरेलका सम्धीले बारम्बार सरकारी नियुक्ति पाउने गरेको भन्दै सञ्चार माध्यमले सम्प्रेषण गरिरहेका छन्। मेरो परिवारका कुनै सदस्य वा मेरा कुनै नाता सम्बन्धमा रहेका व्यक्तिहरूद्वारा पद वा मसितको सम्बन्धको दुरुपयोग गरी विद्यमान कानुनी व्यवस्थालाई उल्लङ्घन गरेर लाभ लिएको वा पद प्राप्त गरेको भन्ने विषयमा कुनै सत्यता छैन भन्दै उनले बुधबार विज्ञप्ति जारी गरेका छन्। तिलोत्तमा नगरपालिका 3 सीता राइस मिल स्थित सडकमा लु 26 प 1455 नम्बरको स्कुटर अनियन्त्रित भई मंगलबार राति दुर्घटना हुँदा स्कुटर चालक सोही नगरपालिका 2 शङ्करनगर बस्ने 40 वर्षीय शङ्कर कार्कीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको क्रिम्सन हस्पिटल मणिग्राममा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। प्रदेश नम्बर 5 को प्रदेश सभामा अनियमितता भएको आशंकामा बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोलले छानबिन सुरु गर्ने बताएको छ। प्रदेश सभामा गाडी मर्मतमा अस्वाभाविक बिल आएको विषयमा छानबिन थालिएको अख्तियारको बुटोल कार्यालयले जनाएको छ। गत वर्ष गाडी खरिद प्रकरणले हंगामा भएको प्रदेश 5 को प्रदेश सभामा हिजो आज गाडी मर्मतको बिल अस्वाभाविक बनाउनेदेखि नियम विपरीत घरभाडा लिने सम्मका काम भएको भन्दै प्रदेश सभा सार्वजनिक लेखा समितिले पनि प्रदेश सभा सदस्य बैजनाथ कलावरको नेतृत्वमा छानबिन गर्नको लागि एक उपसमिति बनाएको छ। प्रदेश सभामा रहेका गाडी मर्मत बापत यो आर्थिक वर्षमा 45 लाख रुपैयाँको बिल आएको छ। बिलमा गत वर्षभन्दा धेरै आएको देखिन्छ। गत वर्ष पनि प्रदेश सभामा गाडी खरिद प्रकरणमा बजार मूल्यभन्दा धेरै रकममा खरिद गरेको भन्दै लेखा समितिले झन्डै 60 लाख रुपैयाँ कम्पनीलाई दिनबाट रोकेको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवीले आफ्ना विद्यार्थीलाई पठन पाठनका लागि सहभागी हुन आग्रह गरेको छ। त्रिवीका शिक्षा अध्यक्ष डाक्टर शिवलाल भुसालले कोरोना भाइरस कोभिड-19 का कारणले कक्षा कोठामा गई पठन पाठन गर्न सम्भव नहुँदा भर्चुअल माध्यमबाट पढाइ भइरहेकाले विद्यार्थीले आफ्नो अध्ययनरत विभाग, स्कुल क्याम्पसमा सम्पर्क राखी पठन पाठनमा सहभागी हुन आग्रह गरेका हुन्। उनले आफ्नो सम्पर्कमा त्रिवीमा अध्ययनरत कुनै विद्यार्थी भएमा सम्पूर्ण अभिभावक, स्थानीय सरकार प्रतिनिधि, स्थानीय प्रशासन, समाजसेवी, शिक्षाविद तथा अन्य सबै सरकारवालालाई समेत पठन पाठनमा विद्यार्थी सहभागी गराउन अनुरोध गरेका छन्। भारतमा अगस्त महिनामा मात्रै 15 लाखभन्दा बढी मानिसमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको तथ्याङ्क अनुसार भारतमा अगस्त महिनामा मात्रै 15,30,000मा कोरोना संक्रमण पुष्टि भएको छ। एक महिनामै कुनै पनि देशमा कोरोना संक्रमण पुष्टि भएको यो दोस्रो उच्च संख्या हो। यसअघि अमेरिकामा गत जुलाई महिनामा करिब 20 लाख मानिसमा कोरोना संक्रमण पुष्टि भएको थियो। अगस्त महिना सकिँदासम्म यो संख्या अझ बढ्न सक्ने देखिएको छ। केही दिन यता भारतमा दैनिक औसत 60,000 भन्दा बढीमा कोरोना पुष्टि हुँदै आएको छ। भारतमा पछिल्लो 24 घण्टामा मात्रै 67,151 जनामा कोरोना संक्रमण देखिएको छ भने 1,059 जनाको मृत्यु भएको छ। मंगलबार साँझसम्म भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 32,34,000 बढी पुगेको छ। यसको करिब आधा संख्या त अगस्त महिनामा मात्रै पुष्टि भएको छ। त्यस्तै भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 59,449 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 24,67,000 भन्दा बढी निका भएका छन्। भारतले पछिल्लो समय परीक्षणको दायरा पनि फराकिलो बनाउँदै लगेको छ। केही दिन यता दैनिक करिब 10 लाख नमुना परीक्षण गरिएको Indian Council of Medical Research आइसिएमआरले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै 8,23,992 नमुना परीक्षण गरिएको आइसिएमआरले जनाएको छ। अगस्त महिनामा मात्रै करिब 1 करोड 80 लाख नमुना परीक्षण भएको छ भने अगस्त 25सम्म 3,76,51,512 नमुना परीक्षण भएको आइसिएमआरले जनाएको छ। कोरोना भाइरसबाट बुधबार दिउँसोसम्म विश्वभर करिब 2 करोड 39 लाख जना संक्रमित भएका छन्। त्यस्तै कोरोनाबाट करिब 8,19,000को मृत्यु भएको छ। विश्वको विभिन्न देशमा कोरोना संक्रमण पुष्टि भएका मध्ये करिब 1 करोड 55 लाख निको भएका छन्। हवस् त, यो सँगसँगै आजको पल पल बुलेटिन यही सकिन्छ। जाँदा जाँदै हालसम्मको कोरोना अपडेट। हालसम्म नेपालमा 34,418 जना संक्रमित हुँदा 19,504 जना निको भएर घर फर्किएका छन् भने हालसम्म नेपालमा 175 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी हालसम्म विश्वभर 2,39,26,683 जना संक्रमित फेला पर्दा 1,56,02,333 जना यो महामारीलाई जितेर अथवा निको भएर घर फर्किएका छन् भने 8,20,192 जनाले यस महामारीका कारण ज्यान गुमाएका छन्। त्यसैले हजुरहरू पनि सतर्क रहनुहोस्, सकेसम्म घरमै बस्नुहोस्, अनावश्यक बाहिर ननिस्किनुहोस्। साथसाथै वर्षाको याम छ, विभिन्न ठाउँमा जनधनको क्षति भएको हामीले सुनिरहेकै छौँ। यो कुराबाट पनि सतर्क रहँदै अगाडि बढ्नुहोला भन्दै म लगायत मेरो टिम आजको लागि बिदा हुन्छ। नमस्ते।